ठ्याक्कै म जस्तै मान्छे। मैले यिनलाई कहाँ देखेको? कतै त्यो मुनाले भनेको त्यो मुनाको सौता उही त होइन? उहाँ त मेरो मितिनी पो हुनुहुन्छ त। तर उहाँलाई त काली भन्थे सबैले, कसरी उहाँको नाम लक्ष्मी भयो त? होइन कि क्या हो? होइन, म जानु हुँदैन सर, म यहाँ बसेर सबै कुरा पत्ता लगाउनुपर्छ। के गरी उहाँ मेरो मितिनी नै हुनुभयो भने त जाना जानी मैले आफ्नो मितिनीलाई फसाउनु हुँदैन। मैले मेरो मितिनीलाई जसरी पनि बचाउनुपर्छ। तर म मितिनीको अगाडि देखा पर्दिनँ अहिले, पहिला बुझ्छु।
आमामामा, होइन है मुना, यत्रो गरा एक कोदालोले खनेर त साध्य लाग्छ त।
खन्नु त पर्यो त, अलिक ठुलो भइदिएको भए त हुन्थ्यो क्यार है। ए बुढो जानु त, हाम्रो घरको यो कोदालो अलिक सानो भयो, तल गएर दुईवटा कोदालो मारेर लिएर आउनु।
किन नि कोदालो चाहिँ?
किन पर्यो? अब यत्रो बारी चाहिँ सबै खन्नु परेन?
राम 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 राम, होइन तिमीले के भन्न खोजे कि यत्रो गरा कोदालोले खनेर साध्य लाग्छ?
अँ,
लु भयो, म चाहिँ खन्दिनँ है। अब यो गरा खन्नी जोत्ने हो भने कि म ट्र्याक्टर लिन गएँ कि त गोरु नै भन्नुपर्छ।
के को ट्र्याक्टर ल्याउने र गोरु जोत्नेको कुरा गरेको तिमीले? तिमी र म भएर यो सबै बारी खन्नुपर्छ। गोरु ल्याएर जोतायो भने कि त पर्म तिर्न जानु पर्यो। अब यहाँ हाम्रो घरमा पर्म तिर्न को जाने? अब ट्र्याक्टर ल्याएर जोतायो भने ट्र्याक्टरको उहाँ कति घन्टाको 1-2 हजार त लगिहाल्छ। अनि बरु त्यो पैसा त्यहाँ दिनुभन्दा पनि आफै काम गर्ने आफै खाने।
होइन, म सपनामा छु कि विपनामा छु? तिमीलाई चाहिँ यस्तो राम्रो राम्रो कुरा गर्नुपर्छ, यस्तो राम्रो सोच्नुपर्छ भन्ने बुद्धि चाहिँ कहिलेबाट पलायो?
अब घर व्यवहार सबै सम्हाल्नु पर्ने दिन आइसक्यो, अब पनि मेरो बुद्धि नआएर हुन्छ त मदन?
बल्ल चाहिँ तिमी मेरी बुढी हौ भन्न लायक के भयो है?
मदन साँच्ची हो र? आइया, तिमीले के बुढी भन्दैको थियौ? फेरि एकचोटि मलाई बुढी भन्देऊ न।
ए, के गरेको? दायाँ बायाँ मान्छेले देख्यो भने के भन्छ?
के हुन्छ त?
ए ल हिँड।
को हो र? बुढाबुढी त हो नि। हेर न फेरि एकचोटि अहिलेको जस्तो बुढी भन्देऊ न।
अब बुढीलाई बुढी नभने के भन्नु, मान्छेले के भन्छ? हिँड जाउँ घरमा।
सुन्नुहोस् त, यो जङ्गलको बिचमा एक्लै बसेर रोइरहनु भएको छ, केही समस्या पर्यो कि तपाईँलाई? मैले तपाईँलाई केही हेल्प गर्न सक्छु? खोइ म एक्लै बोलेको बोलै भएँ, तपाईँले केही जवाफै दिनु भएन, मैले कसरी थाहा पाउनु? भन्न मिल्छ भने भन्नुहोस्।
मैले त हजुरलाई चिन्न सकिनँ नि, हजुरको घर कहाँ हो र?
मेरो घर यहीँ तल हो, म माथि पसलमा हिँडेको किनमेल गर्नलाई।
ए,
अनि तपाईँको घर नि?
मेरो घर पनि यहीँ तल हो।
ए हो र?
कसको बुहारी तपाईँ?
म मोहनकी बुहारी हुँ। चिन्नुहुन्छ उहाँलाई?
ए, किन नचिन्नु, उहाँ त हाम्रो छिमेकी हो, दाजुभाइ हो। म सहरमा बस्ने भएर तपाईँलाई त्यस्तो लागेको हो नि। तिमी लक्ष्मणको श्रीमती हो?
हजुर हो।
ए, बुहारी पो परिछौ त। अब त किन रोको मलाई भन्नै पर्छ, चुप लाएर बस्न अब मिल्दैन। किन रोको भन्दाखेरि पनि केही पनि भनेनौ। यो जङ्गलको माझमा एक्लै बसेर रोइराख्नु नि हुँदैन, जाऊ घरतिर है।
लक्ष्मी, कस्तो लाग्यो मेरो माइती?
हजुर। रमाइलो रहेछ नि मम्मी। म त अहिलेसम्म आउन पाएको थिइनँ। हुन त अब म आउन पाइनँ भनेर के भन्नु, मेरो बिहा गरेदेखिबाट हजुर नै आएको देखाएको थिइनँ मैले यहाँ।
म आएको भए पो तिमीले देख्थ्यौ। अब के गर्नु, यहीँ घर यहीँ माइती, यही खोलाले त वारिपारी बनाउने। त्यति गर्नु म आउन कहिल्यै भ्याउँदैन थिएँ। हेर न, त्यो ठाउँमा म यस्तो अल्झेर लडेको थिएँ कि अहिले त्यहाँ देखेर झस्याङ्ग भएर पहिलेको कुरै याद आएको मलाई।
बच्चा बेलामा
यति उत्ताउली थिएँ कि, यति उत्ताउली थिएँ कि यो बाँसको टुप्पा टुप्पामा सही सलो खेल्ने, म जतिको उत्ताउली त कोही नै थिएन मोरी।
हो है? अनि त पहिलेदेखिबाट दुइटै घर हो?
हो नि, तलको चाहिँ पहिलेको मूल घर थियो, अनि यो पछि बनाएका मामाहरूले।
ए अँ, ए मामाहरूले बनाउनु भयो? ए थापाहरू छर्नु भएको रहेछ। अनि तर माइजू पनि जाँगेर लियो है मान्छे चाहिँ।
मामा माइजू सबै जाँगारिरहेछन्, तर घर पनि हाम्रो नराम्रो त छैन नि है। उहाँ पनि तिम्रो ससुराको घर
घरै अँ त नि, उता नि राम्रो छ नि, तर यति नजिकै भएपछि त यसो कहिलेकाहीँ आउनुपर्छ नि। मलाई त कति टाढा होला मम्मीको माइती जस्तो लाग्थ्यो, यति नजिकै त रहेछ।
होइन, टाढा भएर होइन, त्यसमा पनि कुनै कारण छ मेरो, त्यही भएर म आउन सकिनँ। अब घरमा पनि सबै ऐबार मैले गर्नुपर्छ, तिमीले सबै कुरो बुझिहाल्यौ, थाहा पाइहाल्यौ।
अब त म गर्छु नि त नि, अनि यसरी आउनु मन लाग्यो बेला बेला बेलामा आउनु पर्दैन त।
अब आइरहन्छु नि त लाटी।
जे होस् कस्तो रमाइलो लाग्यो मलाई त। अब चाहिँ आउनु मन लागेको बेला बेला बेलामा आए हुन्छ, घर चलाउने म छँदैछु नि, के को पिर।
ल, तिमीलाई पनि बेला बेलामा आँधी हुरी हरेक कुराले बाधा दिइरहन्छ, के गर्नु? तिम्रो मन जति सफा छ नि त्यति मेरो घर परिवारको सफा छैन।
एउटै घरमा बसेपछि कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि। ऐनाको अगुल्टो त नठोसी बल्दैन भन्छन्। अब घर चलाउनलाई अलिअलि झै झगडा त कहिलेकाहीँ गर्नु परिहाल्यो नि।
आहा, मेरो बुहारी कति बुझाकी र साहसी छ है। लक्ष्मी, मलाई त लक्ष्मीको झझल्को पो आएको रहेछ। बिचारी ऊ कहाँ गएर बसिराख्यो होला। मेरो झझल्कोमा चाहिँ मेरै साथमा आइरहेको जस्तो लाग्यो। त्यसको केही गल्ती थिएन कि मैले एक दुई शब्द भनिनाले ससुराले झन् थपेर बोले। मेरो केही गल्ती नहुँदा त मैले आज घर छोडेर यसरी हिँड्न पर्यो। यो उमेरसम्म मैले पोको बोकेर नहिँडेको मान्छे शङ्काको भरमा मलाई एक आँखाले पनि देखिसकेनन् बुढाले। त्यही भएर म जान्छु पनि नभनिकन घर छोडेर हिँड्न बाध्य भएँ। यस्तै बाध्यतामा पर्थ्यो कि मेरो बुहारी पनि। मैले तिमीलाई कहिले बुझ्न सकिनँ। तिमीलाई बुझ्न सकेको भए मलाई अझ यो दिन आउँदैन थियो कि। ए भगवान्, मेरो घरमा कतै केही त हुन लागेन, किन यस्तो 7.5 को दशा लागिरहेछ होला? मेरो परिवारमा कसको आँखा लाग्यो होला? अब त राम्रो हुन थाल्यो भन्छु, अर्को वाताभङ्ग हुन्छ। एकतिर मिलाउँछु, अर्कोतिर भत्किरहेको हुन्छ। किन यस्तो दैव लाग्न खोज्छ? खालि मेरै परिवारलाई र त्यही लक्ष्मी माथि मात्रै 7.5 को दशा किन भइरहन्छ? कहाँ छौ लक्ष्मी तिमी?
साँच्चीकै यसरी मैले अङ्गालो हाल्ने दिन कतिखेर आउला र कहिले आउला? त्यत्रो जुत्ताको माला र मुखभरि कालो मोसो दल्दा छोरा नगर पनि भन्न सकिनँ। ठक्क मेरो जिन्दगी म जस्तो पनि सासु हुन पर्ने, त्यो देख्नुभन्दा पहिल्यै बरु म मर्न पाएको भए पनि हुन्थ्यो। आफ्नो हात मुखले बिहे गरेर भित्री आएकी बुहारीलाई त्यति राम्रो मान्छेलाई कालो मोसो र जुत्ताको माला लाएर निकाल्दाखेरि किन मैले रोक्न सकिनँ? किन छोरालाई मैले गाली गर्न सकिनँ? लक्ष्मीले त्यस्तो गल्ती त गर्नु नपर्ने। पहिला पहिलाको जस्तै कसैले फसाइदिएको हो कि त्यसलाई? त्यस्तो खाले त केटी नै होइन त्यो। पहिले पहिले पनि निर्दोष मान्छेले धेरै चोट खाई, धेरै सहन पर्यो। म निर्दोष छु भनेर कतिपल्ट उसले भन्दा नि हामीले कहिल्यै पत्याएन। कति दुःख खेप्नु जुरेको रहेछ लक्ष्मी तिमीलाई। मैले जति जे सोचेको थियो त्यति कहिल्यै पनि हुन सकेन, कहिल्यै पनि हुन सकेन। तिमीलाई म बाँचुन्जेल कहिले पनि दुःख दिन्न र धोका दिन्न भनेर मैले बाचा गरेकी थिएँ, तर मेरो यो मुखले बोलेको कहिल्यै पनि पुगेन। लक्ष्मी तिमी कहाँ छौ के?
हात छोड, हात छोड, हात छोड।
हुँदा हुँदै त जाबेले हामीलाई त भन्ने, तेरो यत्रो हिम्मत?
मैले तँलाई तपाईँ भन्नुपर्ने थियो, हँ? तपाईँ भन्नुपर्ने थियो मैले? कस्तो लाग्यो त मेरो थप्पड? दुख्यो होला है, तर मलाई थप्पड हान्दा बहुत मजा आयो। तपाईँ पनि थप्पड खाने हो? खाने हो?
यो त लक्ष्मी होइन क्यारे, राक्षसी जति छ।
राक्षसनी होइन, काली हो म, काली। यो लक्ष्मीको असली रूप त तिमीहरूले देखेकै थिएन, अझै हेर्न बाँकी नै छ। जब जब अन्याय र अत्याचार बढ्दै जान्छ नि, तब तब एउटी नारीले कालीको रूप धारणा गर्छ। हो, त्यही काली हो म।
काली होस् कि महाकाली होस्, म देखाउँछु तँलाई अब। अस्ति त बचेर गइस्, आज तँलाई कसले बचाउँछ हामी पनि हेरौँला। ए भागी चला, यहीँभित्र गोठभित्र
यहीँ।
हामी यस्तो गल्ती कहिले गरेको भयो, अब यस्तो गल्ती कहिले गर्दैन।
धन्न मारेन, त्यो अल्छिनी नै रहेछ त। के गर्ने अब?
ज्यान मारा रहेछ नि, धोबी हानिहाली। आइयामा, धोबी हानी ज्यान कतै चलाउन नसक्ने गरी हानी चिरपट दाउराले मलाई त पक्का के हानी।
अब के गर्ने दाइ?
अब त्यही लक्ष्मीका जानु पर्ला नि।
त्यो लक्ष्मी होइन नि दाइ, मुना पो हो त।
ए हो नि त, जाऊ टाढा।
हुन त अब लाज सरम इज्जत बिजेतको ख्याल गर्ने मान्छे भएदेखि गाउँघरको आफ्नै जेठाजुसँग त्यत्रो ठुलो सम्बन्ध के हुन्थ्यो होला र? अब हुँदा हुँदा जेठाजुले नि छोडेछन् कि क्या, यता जङ्गल जङ्गल पो डुल्न थालेको रहेछ। अब यस्ता यस्ता पापी अपराधीहरूको बास हुन थालेको रहेछ यो जङ्गलमा। तर यति कुरो ख्याल राखे हुन्छ, जेठाजु जस्तो मान्छे चाहिँ यो जङ्गलतिर भेटिन्न।
थुक्क, तपाईलाई अलिकति पनि लाज लाग्दैन लक्ष्मी भाउजू? तपाई जस्तो बेजती मान्छे त यो संसारमा अहिलेसम्म मैले देखेको थिएन। त्यत्रो गल्ती गरेर यही गाउँमा मुख देखाएर कसरी बस्न सक्या तपाई? थुक्क तपाईँको जिन्दगी, आफ्नै दाजुसँग त्यस्तो सम्बन्ध राख्ने, थु। त्यत्रो गल्ती गरेपछि त यो गाउँ छोडेर जानु नि, यही गाउँमा थच्चिन पर्छ। त्यसै होइन रहेछ लक्ष्मण दाइले सौता लिएको, बेहोरा यस्तो रहेछ यिनको। यस्तालाई सौता नहाले कस्तालाई हाल्नु? धन्न राख्न दिएछन् त्यो घरमा, हाम्रोमा भए त उहिले निकालिदिइसक्थे। तिमी भन्दा त त्यो मुना भाउजू कति राम्रो राम्रो, कोहीसँग लठारेर त हिँड्दैनन्।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ रे भन्थे, हो रहेछ।
तपाईलाई खेदेको होइन भाउजू, तपाईँको बानी बेहोरालाई खेदेको।
कसले सिकायो नानी तपाईँलाई अप्ठ्यारोमा परेको मान्छेलाई नाना भाती भन्नुपर्छ भनेर?
कसैले सिकाएको होइन, म आफैले भनेको। यति नि बुझ्दिनँ होला त म।
तपाईँ पनि त एउटा छोरी मान्छे हो नि, छोरी मान्छेको कहिले पनि घर हुँदैन रे नानी।
घर हुनको लागि त बानी बेहोरा गतिलो चाहियो नि, अझ हामीलाई पाठ पढाउने।
कसैको भाग्य चिन्न सकिँदैन। आज तपाईँ माइती घरमा हुनुहुन्छ, भोलि बिहा गरेर पराई घरमा जानुपर्छ। घरको मान्छे गतिलो परेन भने कति चोट सहनुपर्छ, कति यातना सहनुपर्छ छोरी मान्छेले। त्यो मैले भोगेकी छु नानी। त्यसैले देखासेखी नगर्नुहोस्। अरूले त मलाई नराम्रो भने भने, तर तपाईँले यो विषयमा केही बुझ्नु भएको छैन। फेरि पनि किन गाउँलेको लय लयमा लागेर मर्ने गरी वचन लाउनुहुन्छ? मैले यो गाउँ छोडेर जाँदा तपाईँलाई के फाइदा हुन्छ? मैले गल्ती गरेकै छैन। यदि मैले गल्ती गरेकै भए पनि मेरो परिवारलाई असर पर्छ। तपाईँहरूलाई त के असर परेको छ र यसरी होमा हो मिलाउँदै मलाई बारम्बार टर्चर दिनुहुन्छ? घरबाट त म निस्किसकेकी छु, जङ्गलमा आएर बसेकी छु। यो जङ्गलमा बस्दाखेरि पनि किन यसरी म माथि अत्याचार गर्नुहुन्छ सबैजना मिलेर? म अभागिनीको जाने ठाउँ कहीँ छैन। माइत जाउँ, कुन मुख लिएर जानु म? जिन्दगीमा एउटा गीतसँग मेल खायो मेरो जीवन। घरमा बसौँ सौता, माइतमा जाउँ सानी आमा। आफ्नै आमाको बस्ने ठेगान छैन, अनि यो घर न घाट भएको मान्छेलाई किन चोटमाथि चोट दिनुहुन्छ नानी? जिन्दगीले त ठग्यो ठग्यो, त्यहाँमाथि तपाईँहरू पनि लागि पर्नुहुन्छ। किन त्यहाँ बसेर मुख चलाउनुहुन्छ? बरु आएर पिट्नुहोस्।
यस्ता लाज पचेको आइमेसँग के बोलिरह हो म पनि।
साह्रै थकै हे भगवान,
मुना मुना,
के भयो?
तिम्रो त्यो चण्डालनी सौताले चन्न कुटेर मारिन हामीलाई।
ठिक्क पारी चाहिँ तिमीहरूलाई अघि सौताले कुटेको थिएँ, अब म कुट्छु। जे भए पनि मेरै घरमा आएर थेचारिनु पर्छ। अहिले यहाँ मदनले देख्यो भने भगवान के गर्छ? यहाँ आइज, तिमीहरूलाई त म ठिक नपरेको हुन्छु। के भयो रे? कसले कुट्यो रे?
तिम्रो त्यो चण्डालनी सौता लक्ष्मीले झन्न कुटेर मारिन नि।
ए अनि त्यत्रो कुटुन्जेल चाहिँ के हेरेर बसेको थियो तिमीहरू?
खासमा कुरा के भने नि, यसरी कुटाएको हामीलाई
तिमीहरूलाई लक्ष्मीले नै कुटेकी हो त?
लक्ष्मीले नै कुटेकी त हो नि, लक्ष्मीलाई पनि चिन्दैनौँ त हामी।
ल ठिक छ, अहिले तिमीहरू जाऊ, केही पर्यो भने म फोन गर्छु।
अहिले 5 दियो भने त होला नि भेट्ने।
लक्ष्मीले कसरी यिनीहरूलाई कुट्न सक्छ? लक्ष्मीले त्यो सब गर्नै सक्दैन, किनकि मैले लक्ष्मीलाई राम्रोसँग चिन्छु। त्यो गङ्गा हुनुपर्छ। भनेपछि त्यो गङ्गे यतै डुल्दैछ। मैले त्यसलाई त्यति पैसा लिएपछि सहर जा भनेकी थिएँ, जान्छु पनि भनेकी थिएँ, तर यहाँ कुरो गडबडायो। त्यसले मसँग खेल खेल्दैछ।
यो मुनालाई के पनि थाहा हुँदैन भनेर सोचेकी होली त्यसले।
ओहो दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, आरामै। अनि सहरबाट कहिले आएको?
ओहो म त एक हप्ता भइसक्यो नि हजुरसँग भेट्न आयो दाजु।
ए एक हप्ता भएछ। अनि एक हप्तासम्म हाम्रो घरको बाटो हिँड्न पर्दैन त?
ल अहिले भेट्न अब भेट भयो नि त है। अनि दाजु घरमा झैझगडा भयो कि क्या हो? तपाईँको बुहारी त उहाँ जङ्गलमा रोएर बसिरहेको थिइन् नि।
छैन झगडा परेको त।
अब उहाँहरूको घरको कुरा धेरै गहिरो नै छ, अब हजुरलाई अहिले भनिसाध्य छैन, गहिरो पनि छ, कुरा गर्दै जाँदा लामो पनि हुन्छ।
ए हो र?
त्यसै कारण अहिलेलाई जाउँ, म हजुरलाई विस्तारमा सबै भनौँला।
चुप लाग तिमी, जे पायो त्यही बोलेको छ, कहाँ के बोल्नु हुन्छ के हुँदैन भनेर पनि थाहा हुनु पर्यो नि।
बुवाले नि के चुपो लाग बुहारी भन्नुभएको, किन चुपो लाग्नु? अब हजुरहरूको घरमा यत्रो घटना घटिरहेछ, अनि उहाँ काका चाहिँ कहाँको मान्छे हुनुभएको र यहीँ छिमेकी न हुनुभएको हो? त्यही पनि मैले नभएको कुरा त गरेको होइन नि। हजुरहरूको घरमा जे कुरा भइरहेको छ त्यही कुरा भनेको हो क्यारे। ढाँटेर ढाँटिने कुरा पनि होइन, छलेर छल्लिने कुरा पनि होइन। एक दिन न एक दिन त जसरी पनि थाहा भइ नै हाल्छ। राम्रो कुरा भए पो हतपत थाहा हुँदैन, नराम्रो कुरा त छोडिदिनुहोस् बुवा, जति लुकाए नि लुक्दैन।
हस् त लागौँ दाइ।
ल ल भरे भोलि यसो हाम्रोतिर पनि आऊ न है। यत्रो बेइज्जत गरी मेरो गाउँभरि मुख देखाउनु ठाउँ राखिदिन, अझै यही जङ्गलमा पो मरिराखेको रहेछ। मर्नु नि त्यतैतिर बरु, यो कहीँ नभएको अलक्षिणे के गर्नु र?
बुवा के भयो, किन एक्लै एक्लै फर्काउँदै रहनु भएको छ?
के हुनु नि, त्यो लक्ष्मी त्यहीँ जङ्गलतिर मरिरहेको छ अरे। त्यो गणेशले देखेको रहेछ,
कसले देखेको अरे बुवा?
तल गाउँको गणेशले देखेछ।
गणेशे भनेको फेरि को हो?
त्यो तल गैरा घरे साइलाको छोरोकै गणेशे। उनीहरू धनी मनी सहरतिरै बस्छन्, यहाँ कहिले काहीँ आउँछन्, त्यही भएर देखेछ भेटेछ।
ए भनेपछि गाउँमा 2 दिन आएको मान्छेलाई सुद्धा त्यसको चर्तीकला थाहा भयो। अब त्यसको त इज्जत थिएन थिएन, इज्जतै नभएकीलाई इज्जतको के डर? हाम्रो पो बेइज्जत हुने भयो त बुवा।
कुन जुनीको ऋणै खाएको रहेछ नि हामीले।
हो त नि बुवा, कुन जन्मको साउरै चाहिँ रहेछ, मर्न पनि नसकी काल पनि नआएको त।
म चाहिँ खाजा खानको लागि भनेर खोजिरहेको छु, यहाँ आएर गफ लगाएर बसिरहनु भएको। अनि के हो बुवा, ऋण सिनको कुरा गर्दैन थियो, को साउ आयो फेरि हाम्रो
कोसा आउनु नि, तेरै जोइ माथि जङ्गलमा मरिराखेको छ अरे।
जङ्गलमा? अब भइगयो नि त, त्यो गइसकेको मान्छेको के कुरा गरेर बस्ने, जाउँ खाजा खान।
त्यही त भनेको त होइन कि। सुन न मदन, यता वरपर नयाँ आएका गाउँलेले पनि देखेछन् भने यहाँ बुवालाई आएर सुनाएछन्, अनि गाउँभरि मुख देखाउन लाज हुँदैन भनेको।
अब इज्जत भएकोले भने भए पो, इज्जत नभएकोले जेसुकै भन्नुहोस् के मतलब, यसै फाले उसै फाले।
त्यसको पो इज्जत भएन त, हाम्रो त बेइज्जत भइसक्यो त नि। बरु हामी गएर त्यसलाई गाउँै लखेटौँ न।
अब त्यो के के गर्ने हो घर सल्लाह गरेर गरौँ न, जाउँ खाजा खान अहिले चाहिँ।
हिँड्नु हिँड्नु, म आउँछु, दाउरा लिएर आउँछु। बुवा जानु तपाईँ, म दाउरा लिएर आउँछु।
यसको पनि कहाँ बुद्धि छ र?
यो गङ्गेका लोग्ने स्वास्नी कहाँ मरेछन्? यो अलक्षिणी यही गाउँमा घुमिराखेकी रहेछ। भोलि तलमाथि अलिकति केही भयो भने त म सिधै फस्छु फस्छु म त। अह, हुँदैन हुँदैन हुँदै हुँदैन।
भाउजू नमस्कार।
नमस्ते बाबु।
टाढै पुगेर आउनुभयो भाउजू?
ए होइन नि बाबु, माइत गएकी थिएँ, आज आउँदैछु घर।
ए हजुर माइत जानुभएको रहेछ, यहाँ घरमा।
त फेरि किन यहाँ आइस? किन आइस? तँलाई मैले तेरो त्यो अनुहार मेरो अगाडि नदेखा भनेको होइन? किन आइस फेरि?
आवाज अलि सानो गर्नुहोस्, म तपाईँको लक्ष्मी होइन,
के भनिस्? लक्ष्मी होइन रे? लक्ष्मी नभए को होस् त?
गङ्गा।
ए अब नाम पनि परिवर्तन भयो होइन तेरो? अनि तेरो नाम गङ्गा भनेर मैले पत्याइदिनु पर्ने होला होइन? त मान्छे त परिवर्तन भइस भइस हुँदा हुँदा नाम पनि परिवर्तन गर्न थालिस् होइन?
नाम परिवर्तन गरेको होइन मैले, म गङ्गा नै हो, विश्वास गर्नुहोस् मेरो।
कतिसम्म गर्छस् यो नाटक? तेरो जिन्दगी।
यदि तपाईँलाई विश्वास नलागेको हो भने उहाँहरूलाई सोध्नुहोस् म को हो भनेर।
के सोध्ने? के सोध्ने उहाँलाई?
म उहाँको श्रीमती हो।
थाहा छ मलाई, तँ यसकै श्रीमती हो भने राम्रोसँग थाहा छ। जुन दिन तँ यो घरबाट निस्केर गइस् नि, त्यही दिनदेखि तँ यसकै श्रीमती हो तैँले भनिराख्नुपर्छ मलाई।
यो घरबाट निस्केर गएको लक्ष्मी हो, म होइन। तपाईँको र मेरो पहिलो भेट आज मात्रै हुँदैछ।
हो लक्ष्मण, उनी मेरी श्रीमती गङ्गा हुन्।
मेरो त्यत्रो बेइज्जत गरेर फेरि के को नाटक हो यो?
हो, नाटकै हो। पैसाको लागि मेरै श्रीमतीसँग नाटकै गरेको। यो नाटकको पात्र मेरी बुढी र म मात्रै होइन, तेरी श्रीमती मुना पनि हो।
मुना? यो कसरी हुन सक्छ? मुना त सधैँभरि मैसँग घरमै छ त। मुनाले कसरी नाटक गर्न सक्छ अनि के को नाटक गर्न सक्छ? ए कुरा यस्तो रहेछ, मैले सबै कुरा बुझेँ। यदि यो कुरा सत्य हो रहेछ भने त्यो मुनालाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
आउँदा आउँदै मान्छे गायब छ त। पखा बुढा तिमीलाई अब घरमा त आउला न, मैले जानेकी छु।
के भयो मुना, किन तानेको मलाई?
तैँले गर्न खोजेको के? के गर्न खोजेको?
मैले के गरेर?
ए के गरेर? तिमीहरूका त्यहाँ लोग्ने स्वास्नीले त्यत्रो कुरा गर्दाखेरि मेरो यो कानले केही पनि सुनिन जस्तो लाग्छ तँलाई? हँ? मेरो त्यत्रो पैसा लगेर पचाइसकेपछि तिमीहरूका बुढाबुढीले यहाँ आएर मेरो पोल खोल्ने? मलाई केही पनि थाहा छैन जस्तो गर्छौ अनि मलाई खाल्टोमा हालेर के लाग्छ तिमीहरूलाई? हँ? यो मुनाको हातबाट बाँच्छु जस्तो लाग्छ?
मैले भनेको होइन, गङ्गाले भनेको।
गङ्गाले भने के रे? अनि यो मेरो सुन्ने कान चाहिँ हँ के बहिरो भए म? त्यहाँ भन्ने बेलामा त तँ पनि थिइस् त।
मलाई धेरै त भन्ने होइन, म तिम्रो जेठाजु हुँ।
जेठाजु कुन साइनो लगाउँदैछस् त मसँग? तँसँग मेरो पैसाको डिल भएको, बुझिस्? पैसा। अहिले यो कुरा गर्ने बेला होइन, मसँग कामको कुरा गर, काम।
अब मैले के गर्नु त, सबै कुरो थाहा भइसक्यो।
अझै पनि केही बिग्रेको छैन। तैँले गङ्गालाई लिएर आएर हामीले बोलेको यो सबै कुरा झुटो हो भन। तँलाई कति पैसा चाहिन्छ? हँ, कति पैसा चाहिन्छ? तँलाई मैले पहिला पैसा दिएको भन्दा पनि डबल दिन्छु म।
पख कहाँ मुन्टेर आयो कि? यहाँ आइज
को मदन?
त, यहाँ आइज त, सुन्दैनस्? कान फुटेछ क्या? कहाँ गएर आएको भने सुन्दैनस्? कहाँ मुन्टेर आएको भने?
हामी मेरो घरमा, हामी मेरो घरमा गएर आएको।
आउँछ तिमीहरू ललिताको घरमा गएर आएको कि कहाँ गएर आएको मलाई राम्रोसँग थाहा छ। अझै झुट बोल्दैछ?
किन र दाइ, किन रिसाउनु भएको?
चुप लाग त। जुन बुझ्नुपर्ने मान्छेले बुझिसकेको छ, तँ बिचमा नबोलेकै राम्रो।
मदन, मैले त केही पनि बुझेको छुइनँ।
के बुझ्थिस् त तैँले? के बुझ्थिस्? गर्नुसम्म गरिसकेपछि अझै पनि बुझ्दिन, बुझेको छैन भनेर लाज लाग्दैन तँलाई? भन्, तँलाई मैले के गर्नु पर्यो? मेरो माया पुगेन तँलाई? तँलाई माया गरेर मैले लक्ष्मीलाई हेला गरेको थिएँ। तेरो कारणले गर्दाखेरि लक्ष्मीलाई यो घरबाट निकाल्नु पर्यो। अझै पनि के थाहा नपाएको जस्तो, केही पनि थाहा छैन मदन मलाई, मैले केही बुझिनँ।
भयो तिमीलाई के? कसले के भन्यो?
कसले के भन्यो होइन, सबै तेरो यो अनुहारले बताइरहेको छ, बुझिस्?
होइन, तिमी रिसाइरहेको छौ भने मलाई डर त लागेको हो नि, मेरो अनुहारले के बताउनु।
रिस होइन, मैले चाहेँ भने तँलाई म जे पनि गर्न सक्छु। अनि त के बाँकी? यस्ताको सङ्गत गरेर यसैलाई नै सपोर्ट गर्दैछस्?
होइन दाइ, मैले केही सपोर्ट।
चुप! तँलाई त मैले मेरी बहिनी भनेर यति धेरै माया गरेको थिएँ, तर तैँले आज आएर आफ्नै दाइलाई लात हानी छैन?
होइन दाइ, त्यस्तो होइन, मैले भाउजूलाई केही सपोर्टै गरेको छैन।
थाहा छ मलाई कसले के गर्यो कसले के गरेन, अब म देखाउँछु। सब कुरा थाहा पाइसकेको छु मैले। अझै पनि झुट बोलेर आफू तल पर्ने काम नगर। के हो सत्य सत्य बता।
मदन, मलाई केही पनि थाहा छैन, यो तिमी के भन्दैछौ, के भनिराखेको छौ, मैले के कुरै बुझेको छुइनँ।
चुप! मैले बुझाउनु पर्यो
दाइ,
मैले बुझाउनु पर्यो
के हो कुरो?
भनेपछि तिमीहरूलाई के पनि थाहा छैन नि त। म बताउँछु अब के कुरा हो भने। किन यसो गरिस्? किन यसो गरिस्?
मदन,
तिमीहरू दुईजना मिलेर यति धेरै नाटक गरिस् होइन? भन के हो सत्य कुरा?
केही गरेको छैन दाइ। मदन,
मैले त तँलाई यति धेरै माया गरेको थिएँ, लक्ष्मीलाई यो घरबाट निकाल्नुमा तेरो ठुलो हात रहेछ होइन?
होइन होइन, कसले भन्यो तिमीलाई यो?
चुप लाग! यो सबै खेल तेरै थियो। तैँले यतिसम्म गर्न ल्याइस्, मेरो सोझोपनको फाइदा उठाएर त्यो रामचन्द्रको बुढाबुढीलाई पैसा दिइदिइकन रामचन्द्रको बुढी गङ्गेलाई लक्ष्मीको भेषमा दुनियाँ अवतार बनाएर तैँले लक्ष्मीलाई घरबाट निकालिस् होइन?
होइन होइन मदन, तिनीहरूका बुढाबुढीले तिमीलाई झुट बोलेका हुन्।
चुप!
मेरो पनि कुरा सुन न।
केही कुरा सुन्दिनँ। बढी बोलिस् भने बाध्य हुन्छ तेरो यो सबै दाँत झार्नलाई।
मदन, तिनीहरूले मलाई फसाउन खोजिरहेका छन्।
फसाउन तिनीहरूले होइन, तिनीहरूलाई तैँले फसाइस्।
दाइ, किन यसरी आवेशमा आउनुहुन्छ?
तँलाई मैले भनेको छु, तँलाई मैले चुप लागेर बस।
तिनीहरूसँग अस्ति हाम्रो झगडा परेको थियो। हो है,
चुप चुप चुप, मेरो कुरा सुन पहिला। ए झगडा परेको थियो,
अनि फसाएको
बार्गेनिङ मिलेन, झगडा त परिहाल्छ नि। तैँले नै होइन, त्यति बेला रामचन्द्र र लक्ष्मीलाई जुत्ताको माला कालो मोसो लगाएर घरबाट निकाल्ने बेलामा के भयो मदन, कसले गर्यो भनेर नाटक पारेर सोध्ने। मैले वास्तविक कुरा सब थाहा पाइसकेको छु, तैँले नै हो त्यो सब खेल खेलेको। बढी बोलिस् भने राम्रो हुने छैन, बुझिस्?
होइन मदन, मलाई विश्वास गर।
चुप!
दाइ, तपाईँ किन यति धेरै रिसाउनुहुन्छ?
तँ पनि चुप लाग भनिरहेको छु मैले।
नानी।
बिचरा त्यो लक्ष्मी हिजो पनि निर्दोष थिए, आज पनि निर्दोष नै छिन्। त्यसले केही नबोली नबोलिकन मैले त्यत्रो अन्याय र अत्याचार गर्दाखेरि समेत घरबाट समेत निस्किएर गई। बिचरा लक्ष्मी बारम्बार यो घरको सदस्यहरूको टर्चर खाई खाई पनि दुनियाँ कुराहरू सहेर बसी। मेरी लक्ष्मी आज तिमीहरूकै कारणले गर्दाखेरि मैले लक्ष्मीलाई यो घरबाट निकाल्नु पर्यो होइन? कति माया गर्थे मलाई उसले। मैले खायो खाएन, लायो लाएन, बिरामी भयो कि के भयो भनेर यति धेरै चिन्ता लिन्थे। तर तैँले एक वचन मलाई सोधेको थिएनस् कि मदन तिमीलाई के भयो, औषधि खान्छौ कि पानी खान्छौ कि भनेर। तिमीहरू त पापी हो पापी। मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन तँ यतिसम्मको घटिया हुन्थेस् भनेर। तँलाई पनि मैले यति धेरै माया गरेँ, तर तैँले मायाको बदला यत्रो उपहार दिइस् होइन? छि, तेरो त अनुहार पनि हेर्न मन छैन मलाई। पक, अब म तँलाई देखाउँछु के गर्छु भनेर। जुन घरमा लक्ष्मीले यति धेरै दुःख पाइन्, तैँले यति धेरै अन्याय र अत्याचार गरिस्, तँलाई म यो घरबाट निकालेर होइन, यही घरमा राखेर तँलाई लक्ष्मीलाई भन्दा बढ्ता सजाय दिलाउँछु अब पक्का।
दाइ, तपाईँलाई थाहै छैन, त्यो हेर्दा मात्रै सोझी हो, त्यो एक नम्बरको चालु र घुसघुसी आइमै छ।
चुप लाग त, बर्ता जा।
दाइ, आज तपाईँले त्यो लक्ष्मी अलक्षिणीको कारणले मलाई सम्म हात हाल्नु भयो नि त।
के भनिस्, के भनिस्? अलक्षिणी रे, अलक्षिणी भनिस् लक्ष्मीले? तँ चाहिँ कुन घरको लक्ष्मी होस्? तँलाई यो घरबाट बिहे गरेर पठाइसकेपछि तँ आफ्नो घर गएर खानुपर्छ कि पर्दैन?
खाइरहेको त छु नि।
जहिले पनि माइतीमा आएर यो राक्षसीसँग मिलेर ठुलो भाउजूको घुसघुस घुसघुस पारेर कुरा काट्दै हिँड्थिस् होइन? हेर, तँ यो घरको पाहुना हो। जुन दिनदेखि तँलाई यो घरबाट बिदाई गरियो त्यो दिनदेखि तँ पाहुना होस्। अबदेखि आइन्दा चाडबाड भन्दा अरू दिनमा यो घरमा पाइला मात्रै टेकेको देखेँ भने तेरो खुट्टा भाँचिदिन्छु म। चेलीबेटीले त माइतीको भलो चिताउँछ, तर तैँले त मेरो घरै उजाडिस्। तँ त पापी होस्, पापी।
जब हिजो आएको आइमाईको लागि तपाईँले आज आफ्नो बहिनीलाई यतिसम्म भन्नुभयो दाइ।
भन्छु, पहिले भन्नुपर्ने थियो, ढिला भयो। यदि मैले यो कुरा पहिल्यै भनेको भए मेरी सोझी लक्ष्मीले आज दुःख पाउने थिएन। अनि अर्को कुरा सुन, तँ बहिनी होस्, बहिनीको ठाउँमा बस। अनि भन्, अझै पनि बोल्दिनस्? ए, अझै मैले गरेको छैन। तँ यत्तिकै मान्नेवाला त छैन, मलाई थाहा छ। तँलाई कसरी बोलाउनु पर्छ, तेरो मुखबाट कसरी ओकल्नु पर्छ भने मलाई राम्रोसँग थाहा छ। आइज!
मदन, मदन,
बस, ए बस।
मदन दाइ।
मदन, तिमीलाई मेरो अलिकति पनि माया लागेको छैन। मैले यो जे जति गरेँ तिमीलाई पाउनको लागि गरेँ। प्लिज मदन, यो डोरी खोल्देऊ न। मलाई एकदम गाह्रो भयो मदन।
अब तेरो यो गुनासो मैले त के, भगवान्ले पनि सुन्दैन। अब आज रातभरि तँ यही थाममा यसरी नै बस्ने, अनि भोलि बिहान मैले खोलेर छोडिदिन्छु। त्यस पछाडि यो घरको काम पहिला लक्ष्मीले कसरी गर्थे त्यसरी नै गर्ने।
मदन, डोरी खोल्देऊ न।
चुप, सारा गाउँले सुन्छन्, फेरि तेरो रमिता हेर्छन्, ताली बजाउँछन्। चुप लागेर बसेकै राम्रो हुन्छ।
मलाई बिस्तारै भुइँमै लगाइदिए हुन्छ। माइतमा त धेरै दिन टिकिँदो रहेन रहेछ नि, मुन्टिन त यहीँ पर्दो रहेछ त। हुन त भिनाजु भेटिन्छ कि भनेर गएको होला नि, कि ऊ पनि उतै मुन्टेको थियो।
आफ्नो माइत जाँदा पनि भिनाजुलाई भेट्न गएको हुँदो रहेछ होइन? भन्न पाएँ भनेर दिनै पछि घोचेर भनेको पनि खासै राम्रो हुँदैन। अलिअलि गल्ती त मबाट भयो होला। अब त्यत्रो गाली गरेर त्यत्रो भनेपछि त रिस मऱ्यो होला त।
जति रिस गर्नु छ मलाई नै रिस गर्नु, जे भए पनि अहिले चाहिँ यो घरको सबै समस्याको समाधान गरौँ।
भनेको छु मैले, चुप लागेर बस्ने। आमा, फेरि त्यसलाई गएर खोल्नु होला नि। तपाईँ त फ्याट्ट दया पलाइहाल्ने मान्छे हो, दया सया केही गर्नु पर्दैन।
अनि यस्तो जाडोमा रातभरि त्यसलाई त्यसरी बाँधेर राख्नुहुन्छ त बाहिर?
के हुन्छ त, बाहिर लग्यो र घरकै आँगनमा त हो नि, केले खान्छ र त्यसलाई?
ऊ रातभरि कराएर मर्न आँटिरहेछ।
मरोस्, करारै मरोस् त्यो।
होइन छोरा, गाउँ टोले सुन्यो भने पनि भोलि हामीलाई नै मुखमा थुक्छन् के। यो आफू तल पर्ने काम नगर।
सुने सुनोस्, कहिले चाहिँ नसुना होला त्यसले। दुनियाँलाई रमिता देखाएकै हो क्यारे।
मदन, हे भगवान, यो रातभरि म यसरी कसरी बस्नु? आया आया।
लक्ष्मीको हेर्नु त हालत, कहाँ गएर बसेकी होली बिचारी, के गरे के होली। यसलाई त आज मैले घरमा मात्रै बाँधेको, भोलि त लगेर रुखमा बाँधिदिन्छु त्यसलाई म, त्यो पनि बारीको बाटोमा।